भनेर भन्नुभयो। अब मैदानमै भेट हुन्छ हैन?
मैदानमा
चुनावी मैदानमा भेट हुन्छ।
विजयको शुभकामना।
ल, हुन्छ हुन्छ, धन्यवाद। ल ल, तपाईँलाई पनि।
शुभकामना आएन तपाईँको।
होइन, यति लामो भन्नुभयो र क्या। कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो होइन, अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी। र हामीले चाहिँ नि अब अलिक कडा कडा खालकै पर्छु कि क्या जस्तो लाग्छ, सबैले त्यसै भन्ले चाहिँ नि अब अलिक कडा कडा खालकै पर्छु कि क्या जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि होइन। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिन छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँले बिर्सिदिनुपर्छ है। ल, मैले त्यति भन्न चाहेँ। र धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। त्यो एउटा चाहिँ पर्सनल केही थिएन, हाम्रो एउटा के अरे a part of our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले पनि थुप्रै सहयोग गर्नु भएको छ। हाम्रो कहिले भाँडो भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या। त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरू पनि ठुलो योगदान छ र सबैजना नगर प्रमुख प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ हामी विकासहरू गरेका छौँ त्यसलाई चाहिँ अझै राम्रो होस्। र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ, अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पर्यो भन्ने सोच विचार थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यस चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईटा साइकल कुदाउन सकिँदैन भने जस्तो दुईटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो, मैले यति भन्न चाहेँ। र सबैजनालाई अघि धन्यवाद भन्न बिर्सेको रहेछु झन्डै कि हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल
मैले राखौँ थोरै।
ल यो यताबाट।
निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई बेलुकाको नमस्कार छ। यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो उत्साहपूर्ण ढङ्गबाट चाहिँ समय व्यतीत भयो।
ए, कतिवटा पकड्नु चाहिँ अब।
हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिकाको हलमा छलफल र बहस गर्ने अवसर प्राप्त गर्यौं। यसै क्रममा मेरा सहयोद्धा चाहिँ कार्यपालिका सदस्यहरू, मेयरज्यू उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग चाहिँ सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने जस्तो हाम्रो व्यक्तिगत केही पनि छैन। मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत कोहीसँग केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णुता राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ अन्तर्हृदयले चाहिँ तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई राखेँ, इमानका साथ राखेको छु। त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ जेनजी आन्दोलन हुन्छ, फेरि संसदको चुनाव, सङ्घीय चुनाव हुन्छ थाहा थिएन, 81 चाहिँ आयो।
उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो। कहिलेकाहीँ छट्टा छट्टामा तपाईँ र म चुनाव लडौँ भन्दै थियौँ, हामी झोक्का झोकमा साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन। म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी क्षेत्र नम्बरको जनताले मत जाहेर गर्ने हो। बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
त्यसले जित्ने कुरा हो,
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिरो हरियो मिलाउनु पर्ने कुरै छैन।
छैन छैन।
अत्यन्तै हार्दिकतापूर्वक चाहिँ धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्।
हो,
फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना
ल हस्, ल हस्, ल हुन्छ हुन्छ हुन्छ, धन्यवाद। ल ल, तपाईँलाई पनि।
शुभकामना आएन तपाईँको।
होइन, यति लामो भन्नुभयो र क्या। ल सबैजनालाई है त।
अब चुनावी मैदानमा हामी भेट्नेछौँ।
केही समय अगाडि मेयरले पनि राजीनामा दिनुभयो, तपाईँले पनि दिनुभयो। शुभकामना पनि ड्याङ्गै हात मिलाएर एकअर्कालाई अग्रिम बधाई भनेर भन्नुभयो। अब मैदानमै भेट हुन्छ होइन?
मैदानमा भेट्नु। कुन चुनावी
चुनावी मैदानमा भेट हुन्छ। कस्तो महसुस भइराखेको छ अब यो 3.5 वर्ष लगभग बढी तपाईँले वडा अध्यक्ष दोस्रो कार्यकालमा हुनुभयो, आज राजीनामा दिएपछि चाहिँ कस्तो तपाईँको?
म 8.5 वर्ष काम गरेँ लगभग वडा अध्यक्षको रूपमा।
हजुर,
धरान सत्रका जनता, धरानको विकास, धरान सत्रको विकासका निम्ति मैले इमानपूर्वक, निष्ठापूर्वक मैले काम गरेँ। त्यो सत्रका जनताले त्यो कामको उच्च मूल्याङ्कन गर्दै दोस्रो कार्यकालमा अघिल्लो कार्यकालभन्दा बढी मतान्तरले मलाई निर्वाचित गराउनु भयो। अहिले पनि सिङ्गो धरान र सुनसरी क्षेत्र र मुलुककै सेवा गर्नका निम्ति धरानी जनताले मलाई चाहिँ अवसर दिनुहुनेछ। धरानलाई अघि मैले भने एकता र धरानलाई सहिष्णु बनाइराख्नका निम्ति मेरो धरानमा मेरो उम्मेदवार म लाग्छु।
भोलिदेखि प्रचार प्रसारमा लाग्नुहुन्छ?
धरानी जनता चाहिँ नि लाग्छन्, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 जनता प्रचार प्रसारमा लाग्छ।
सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँले कतिको जित्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई त जित्ने मै हो जस्तो लाग्छ, हो, त्यसमा दुई मात्रै ढुक्क हुनुहोस्।
तपाईँ नै हो? जस्तै एक दुईवटा आधार भन्नुहोस् त जित्ने।
अब आधार के पेश गर्नु तपाईँको चाहिँ? मैले दुई कार्यकाल चाहिँ तपाईँको वडा अध्यक्ष भएर गरेको काम, त्योभन्दा अगाडि धरानको चाहिँ माटोलाई मैले दिएको योगदान, मैले चाहिँ न्याय र सत्यको पक्षमा जिद्दापूर्वक उभ्रेको मेरो उभ्याइ, यही नै आधार हो। र मेरो पार्टीको चाहिँ तपाईँको मेरो पार्टीले गरेको म प्रतिको न्याय, मेरो पार्टीको अहिलेको जनमत, मेरो पार्टीको योगदान, यी आधारबाट चाहिँ मेरो विजय।
जस्तै अब चुनावी मैदानमा त सबै उम्मेदवार प्रतिस्पर्धी नै हुन्छन्, कडा प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लाग्छ?
मलाई खै प्रतिस्पर्धा हुन्छ जस्तो लाग्दैन, निकै चाहिँ नि मतान्तरले म विजय प्राप्त म ढुक्क छु, म ढुक्क।
प्रतिस्पर्धै हुँदैन, भारी मतले तपाईँ जित्नुहुन्छ, त्यसमा विश्वस्त हुनुहुन्छ। शुभकामना।
धन्यवाद। हरेकले चाहिँ नि म जित्छु फल्नाको जमानत जफत हुन्छ भन्छन्। त्यो चुनावमा थेगो कसले के थेगो प्रयोग गरे भन्ने कुरामा म त्यति धेरै जान्न चाहन्न। आज मिठो र गुलियो कुरा।